Hello guys, welcome to my channel. आज यस भिडियोमा म झापा एफसी र एफसी चितवनको एनएसएल म्याच जुन 1-1 को ड्र भएको थियो त्यस विषयमा एनालाइज गर्दैछु। र एफसी चितवन भन्नुपर्दाखेरि चाहिँ अन्जन विष्टको टिम स्ट्रङै टिम, एकदम स्ट्रङ टिम छ अहिले एनएसएलमा है। टेबलमा पनि टपमा छ र दुईटा म्याच अलरेडी जितिसकेको छ। यो थर्ड म्याच झापासँगको म्याचमा चाहिँ 1 गोलको लिड थियो। झापा अलमोस्ट हारिसकेको अवस्थामा चाहिँ एउटा पेनाल्टी लास्ट मिनटमा इन्जुरी टाइममा पेनाल्टी भएर चाहिँ 1-1 को ड्र भयो त्यो म्याच है। र म्याच एक्साइटिङै थियो। झापाको पनि धेरैवटा चान्स थियो। लास्ट मिनटमा लाजार आर्सिकको बल एउटा राम्रो फ्री चान्स त्यो मिस भयो है। र त्योभन्दा अगाडि पनि धेरैवटा चान्सेसहरू थियो। अब गेरोले फ्री हेडर पाएको थियो, त्यो पनि मिस भयो होइन। र जस ओभरअल हेर्नु पर्दाखेरि चाहिँ झापाको निकै धेरै चान्सहरू थियो गोल गर्ने, त्यो क्यापिटलाइज हुन सकेन। र एफसी चितवनको पनि राम्रो थियो, उनीहरूको पनि दुई तिनवटा एकदमै बल हुने खालको सिचुएसन थियो, त्यो गोल भएन होइन। ओभरअल गेम एक्साइटिङ थियो। र लेट्स यो अब हाइलाइट्स हेरौँ र हाइलाइट्स हेरेपछि यस गेमको बारेमा अझै फर्दर एनालाइज गरौँ है त।
गोल पोस्टमा लागेको थियो र
यो एउटा गोल पोस्टमा किपरले राम्रो सेभ गर्यो एफसी चितवनको।
यहाँ केही अपर्च्युनिटिजहरू झापाको लागि पनि नदिनु होला जसले
लाकेनको एउटा बल यसरी बाहिर गयो, it was राम्रो डिस्टेन्सबाट पाएको थियो उसले।
अटेम्प्ट गरेका थिए बक्स बाहिरबाट। This was the very first goal.
यो डिफेन्समा चाहिँ अलिकति त्यहाँनिर defence dislocate भएर अलिकति त्यहाँनिर त्यो फ्रीमा चान्स, फ्री नम्बर 9 फ्रीमा थियो, त्यो त्यहाँ त पछाडिबाट आएको थियो।
The Ghanaian magician Tariq Zebrin with a killer blow. पहिलो गोल गर्न सफल भएका थिए Tariq Zebrin. But what a way to Tariq साइडले भर्खर देख्न सक्छौँ अन्जनको एफर्ट थियो र त्यो सेटअप गरेका थिए शिशिरले, उनलाई पनि क्रेडिट दिनुपर्ने हुन्छ जुन हिसाबले उनले जेब्रिनको रनलाई रिड गरेका थिए।
यहाँ डिफेन्सको मिसएप भएको कारणले गर्दाखेरि चाहिँ एउटा गोल कन्सिड भयो है।
Tariq Jebrin obviously in this match as well. Ncell most valuable player of the match बन्न सफल। Obviously यस्तै यस्तै गोलका कारण, असिस्टहरूको कारण पनि he looks like a totally different player, world class player maybe.
3 matches, 2 MVPs, वा भनौँ 2 player of the match performances, and this is the quality that the Ghanaian winger, the Ghanaian attacking midfielder has. Avinash स्याङतानलाई पनि आज केही क्रेडिट दिनुपर्ने हुन्छ जुन प्रकारको पर्फर्मेन्स उनले आज दिएका थिए। र नौदेव पास रहेको थियो यहाँ सायद कि लकी रहे हिसाबले मान्छेले, किनभने यदि उनले अन्तिम मोमेन्टमा खुट्टा रिट्र्याक्ट नगरेको भए perhaps could have been the red card and the story would have been different today.
Keeper अन्जलको पनि एकदमै राम्रो थियो झापा एफसीको किपर अन्जलको गेम।
Cross in the box र यहाँ जोनाथनको यो clearance, pretty lucky Amal Knight over there.
यो एउटा बल बारमा लागेर block भयो।
And so this was a very clever quick fit from Tariq Jebrin. Deservingly the Ncell most valuable player of the match. स्याङट्यानको यो सायद हामीले सोचेका थियौँ यो गोलमा परिणत भयो भनेर, just went wide. यसपालि पनि अमल नाइट बिट भएका थिए। आशिकको पहिलो फ्री किक जुन सही दिशातर्फ गएको
लाजार आर्सिकको जुन फ्री किक एउटा बारमा लागेर गयो है, त्यो एकदमै राम्रो प्रहार थियो, गोल हुन सक्ने सम्भावना भएको short थियो।
आरोन थापाको यो मोमेन्ट जहाँ पेनल्टी सुट्न सफल भएको थियो। Look at this moment. गेरोको लागि अवसर क्रिएट गरेका थिए नीरज, what was he thinking?
र जसरी यो
र Al Haji Gero
Aaron Thapa as a impact player, as a fresh leg जुन सब्सटिट्युसनबाट आएका थिए, एकदमै राम्रो pick
with the very first goal of the season, straight from Nigeria.
coach प्रवेश कोटवालको एउटा राम्रो मुभ। यसरी फ्रेस लेग त्यसरी आउँदाखेरि चाहिँ एउटा गेममा नयाँ इन्टेन्सिटी, एउटा नयाँ स्पिड दिएर राम्रो भएको थियो। र ओभरअल
यो भने उत्कृष्ट फिनिसिङको पूर्ण रूपमा बिट गरे
गेम एकदम रोमाञ्चक गेम थियो, एकदम रोमाञ्चक।
अमाल नाइटलाई र नम्बर 9 जर्सी लगाएका छन्, आफ्नो जर्सी नम्बरलाई जस्टिफाई गरेका छन् अमाल नाइट।
र जुन पेनाल्टी सुटआउट जुन अपर्च्युनिटी पाएको थियो, गेरोले त्यसलाई क्यापिटलाइज गरेर 1-1 बनाएर यसरी एउटा पोइन्ट 1 पोइन्ट भए पनि लास्टमा आउनु चाहिँ एउटा राम्रो पक्ष भयो। सो जेनरल स्ट्याटिस्टिक्स हेर्नु पर्दाखेरि चाहिँ झापाको बल पोजिसन राम्रो थियो चितवन एफसी भन्दा। 12 सर्ट झापाले गर्यो, 7 सर्ट एफसी चितवनले। गोल पोस्टमा 4वटा राम्रो गोल पोस्टमा गएको थियो एफसी चितवनको 3, कर्नर 8 झापाले पाएको थियो, 5 एफसी चितवनले, अफसाइड झापाको 5 थियो। That means कति झापाले एट्याकिङ गरिरहेको थियो भन्ने, एट्याक गर्न खोजिरहेको थियो, एट्याकिङ थियो भन्ने पनि बुझ्न सकिन्छ। एफसी चितवनको 0।
फर्मेसनको कुरा गर्दाखेरि चाहिँ झापाले अहिले 4-3-3 मा खेलिरहेको थियो लास्ट 3 गेम्स र अब यो नयाँ फर्मेसनमा खेल्दाखेरि चाहिँ झापाको राम्रो हुन्छ होला गेम जस्तो मलाई लागिरहेछ। नयाँ फर्मेसन गेरो अगाडि नै हुन्छ, यता साइडबाट त्यसरी प्रेस गर्न मिल्यो, लेफ्ट र राइट साइडबाट त्यसरी अगाडि प्रेस गर्न मिल्यो। त्यस पछाडि जुन पछाडि गेरोको पछाडि भएकोले त्यसरी जता पनि त्यो ग्यापमा चाहिँ त्यसरी मुभ भयो। र यता मिडफिल्डले चाहिँ अब त यता राइटबाट लाकेन, अर्कोबाट अर्को साइडबाट त्यसरी पनि प्रेस गर्न मिल्यो। त्यसरी गर्दा 6 जना अगाडि प्रेस हुने भयो। यता डिफेन्सले यता तलबाट त्यसरी तल माथि गरेर त्यसरी खेल्दा भयो र बिचको त्यो दुईजना मिडफिल्ड फेरि डिफेन्डिङको लागि यसरी तल झर्दा पनि सजिलो भयो हैन। त्यसो गर्दाखेरि चाहिँ सबै एरिया कभर पनि हुन्छ र राम्रो हुन्छ। त्यसरी अब साइड साइडको त्यो विङ्गरहरू त्यसरी तलसम्म झरेर खेल्दाखेरि पनि सपोर्टको लागि गर्दा भयो हैन। प्रेस गर्दाखेरि 6 जना बढी अगाडि हुने भयो हैन। त्यसरी गर्दाखेरि चाहिँ मलाई लाग्छ प्रवेश कटुवालले चाहिँ यो फर्मेसनमा खेलाउँदाखेरि चाहिँ निकै राम्रो हुन्छ होला अब आउने म्याच जस्तो लाग्छ मलाई। किनकि अब हुन त फर्मेसन आफैले मात्र पनि केही हुने होइन हैन। र त्यसरी अब जसरी यो मुभमेन्ट भइरहेको छ हैन, एकतिर साइडमा चाहिँ अब त्यो विङ्सहरूले चाहिँ त्यो ग्यापहरू वाइडहरू त्यो अगाडि डिफेन्सहरूलाई चाहिँ अलिकति त्यो मुभमेन्ट गरेर स्पेसहरू निकाल्न पनि सजिलो हुन्छ। फर्मेसन आफैमा एउटा फर्मेसनले मात्र जितिन्छ भन्ने होइन, तर पनि कस्तो हुन्छ भन्दाखेरि एउटा नयाँ स्ट्राटेजीमा खेल्दाखेरि चाहिँ त्यसले ठुलो ठुलो सहयोग हुन्छ भन्ने मलाई लाग्छ र आइरहेको नतिजाभन्दा अलिक फरक नतिजा आउन सक्छ भन्ने कुरा हो।